उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले संवैधानिक परिषदमा अध्यक्ष र कम्तीमा 4 सदस्यहरू उपस्थित हुनुपर्ने प्रावधानमा कुनै सदस्य 3 पटक लगातार अनुपस्थित रहेमा तत्काल उपस्थित रहेका सदस्यहरूको बहुमत मानिने व्यवस्थामा सहमति गर्न आफू तयार रहेको बताए। लामिछानेले अन्य सबै विषयमा सहमति भइसकेको अवस्थामा गणपुरक संख्यामा बाध्यकारी बनाउनु पर्ने विषयमा आवश्यक छलफल हुन नसकेकाले विधेयक अड्किएको बताए। स्वाभाविक रूपमा आएका विषयमा थप छलफल गर्न समय माग गर्नु अस्वाभाविक नरहेको भन्दै उनले सर्वसम्मत रूपमा निर्णय हुनुपर्नेमा आफ्नो पनि सहमति रहेको जिकिर गरे।
मूल ऐनको 6(9 अथवा 7 बमोजिमको बैठकमा अध्यक्ष र कम्तीमा 4 सदस्यहरू उपस्थित भएमा परिषदको बैठकका लागि गणपूरक संख्या पुगेको मानिनेछ। कुनै सदस्य लगातार तेस्रो बैठकसम्म अनुपस्थित रहेमा तत्काल कायम रहेका अध्यक्ष र सदस्यहरूको उपस्थितिलाई गणपूरक संख्या मान्न यस ऐन बमोजिम बाधा पर्ने छैन भन्ने आर्गुमेन्ट राखिएको थियो। परिषदमा बैठकमा पेश भएको प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुनेछ भन्ने कुरामा म पनि तपाईँ जत्तिकै अडिग छु। स्वर अलिकति तपाईँभन्दा आज सानो छ बसेर, त्योभन्दा चर्को गरी म पनि अर्को दिन बढाउला।
अर्को दिन बढाउँला। तरमा आउँछ।
तर सर्वसम्मत नहुँदा के गर्ने भन्ने कुरा त विधेयकले बोल्नु पर्ला।
तरमा आउँछ।
अहिले पनि यही नै उपस्थितिलाई त अनिवार्य गर्ने, टप 6 को उपस्थितिलाई, हृदय टप 6 को उपस्थितिलाई बाध्यताकारी कानुन बनाएर देशका टप 6लाई आएन भने पर्ख तिमीहरूलाई भन्नुपर्ने अवस्थामा हामी छौँ भनेपछि अब यहाँ हामी सहमत हुन त सकौँला, तर आइदिएनन् भने के गर्ने, सर्वसम्मत भइदिएन भने के गर्ने?
त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले ऐन निर्माण गर्दा प्रधानमन्त्रीलाई नै अल्पमतमा पार्ने प्रावधान राखेर विधेयक अघि बढाउन नहुने भन्दै यसलाई अहिलेको प्रधानमन्त्री छ भनेर हेर्न नहुने बताइन्। उनले परिषद बैठकमा प्रधानमन्त्रीलाई नै असहज गर्ने प्रावधान राख्दा अप्ठ्यारो हुने बताइन्। संवैधानिक परिषद विधेयकमा छिट्टै निकासा निकाली आगामी संसदको अधिवेशनमा पेश गर्ने हिसाबले अघि बढ्न उनको आग्रह छ।
प्रधानमन्त्री अहिले हाम्रो भएको हुनाले यो हुनुपर्छ भनिरहेको कुरा होइन। प्रधानमन्त्री जोसुकै भए पनि अनि जुनसुकै पार्टीको भए पनि प्रधानमन्त्रीलाई अथवा उसलाई कार्यकारी नेतृत्वलाई बलियो बनाउने कुरा नै राम्रो कुरा हो भन्ने कुरा सैद्धान्तिक कुरा हो यो पनि जस्तो मलाई लाग्छ। त्यसकारण त्यो सैद्धान्तिक कुराको आधारमा रहेर यो विधेयकमा जे विषय ल्याइएको छ त्यो विषय विधेयकको विषयमा सुरुबाटै कुराकानी गरिरहेको छ र जहाँसम्म सहमति गर्ने कुरा, सहमति खोज्ने कुरा, सिङ्गो संसद एक ठाउँमा आइसकेपछि सिङ्गो समिति एक ठाउँमा आइसक्ने बेलामा त अब सरकार बाधक बनेर त बस्दैन नि, किनभने समिति कानुन बनाउने सर्वोच्च अधिकार त संसदलाई छ। त्यस कारणले गर्दा पनि त्यसमा बाधक हुने कुरा हुँदैन। तर पनि के हो त भन्दाखेरिमा अहिले सरकारले भनिरहेको कुरा अहिले पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, त्यसकारण यो हुनुपर्छ, यो अर्थ नलागोस्।
बैठकमा समितिका सदस्यहरूले संवैधानिक परिषदलाई आफ्नो हित अनुकूल बनाउने व्यवस्थाको अन्त्य गर्न सुझाव दिएका थिए। त्यस्तै उनीहरूले परिषद बैठकमा अनुपस्थित हुने अवस्था अन्त्य गर्न र उपस्थितलाई प्रोत्साहन गर्ने गरी विधेयकलाई अन्तिम रूप दिनुपर्ने धारणा राखेका थिए।